मुख्यमन्त्री PS गोलेको पनि आगमन रह्यो अनि नेपालका एकदमै
नेपालको दुर्गा प्रसाई।
सिनियर राजनीतिज्ञ भनौँ है, वरिष्ठ राजनीतिज्ञ दुर्गा प्रसाई एवं समाजसेवी पनि हुनुहुन्छ होइन, उहाँको पनि आगमन रह्यो। दार्जिलिङमा एकदमै खुसीको माहौल पनि बनिरहेको छ यति बेला। के भन्न चाहनुहुन्छ तपाईँको यो जुन चाहिँ एउटा सुकर्म रहेको थियो आजको होइन, शुभ कार्यमा उहाँहरूको उपस्थितिलाई लिएर के भन्न चाहनुहुन्छ दाजु?
होइन, विशेष त आज हामी एउटा मेरो नातिको एउटा है भातखुवाईको एउटा कार्यक्रममा मैले सिक्किमका PS जुन CM PS गोलेलाई अनि हाम्रो समाजसेवी पोलिटिकल दृष्टिकोणमा पनि उहाँ एकदमै खपिस हुनुहुन्छ दुर्गा प्रसाई, अनि उहाँहरूलाई इन्भाइट गरेको थिएँ। उहाँहरू यहाँ आउनुभयो अनि मेरो नातिलाई उहाँहरूले आशीर्वाद दिनुभयो। किन यो सबैभन्दा ठुलो एउटा रिलेसन हो, किनभने मान्छे एकताल जानै पर्छ तर रिलेसन चाहिँ राख्नु जरुरी छ। र उहाँ हामी माझमा धेरै यो एउटा सामाजिक दृष्टिकोणमा होस्, मेडिकल दृष्टिकोणमा होस्, राजनीतिक दृष्टिकोणमा हामी एकदमै राम्रोसँगको एउटा आदान प्रदान गरेका हुन्छौँ। उहाँले धेरैभन्दा धेरै मेरो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक तराई डुवर्सको जति पनि क्यान्सर पेसेन्टहरू जब म यहाँबाट उहाँकोमा पठाएको हुन्छु चिठी लेखेर, उहाँले असाध्यै धेरैभन्दा धेरै कमीमा उहाँले क्यान्सर पेसेन्टहरूलाई जाति बनाएर पठाउनुहुन्छ, ट्रिटमेन्ट गर्नुहुन्छ। त्यो एउटा मानवताको एउटा रिलेसनलाई एउटा कता यति मिठो प्रकारले एउटा उहाँले सजाउनुहुन्छ क्या। पोलिटिक्स एउटा जग्गामा छ अघि, एउटा सामाजिक दृष्टिकोणमा, मेडिकलको दृष्टिकोणमा उहाँले गर्नुपर्ने काम उहाँले असाध्यै काम गर्नुभएको छ। र आज यही चिजहरूमा आज त्यो रिलेसन भएकोले गर्दाखेरि आज उहाँको घरमा पर्दाखेरि, मेरो घरमा पर्दाखेरि हामी एकअर्कामा आदान प्रदान हो। यो एउटा मिठो चिज हो होइन। एउटा सानो बोर्डरले छेके तापनि एउटा हाम्रो रगतको साइनो छ क्या त। यो रगतको साइनो चाहिँ यथावत रहनु जरुरी छ। त्यसले गर्दाखेरि पोलिटिक्स आफ्नो आफ्नो जग्गामा छ, तर हामी सामाजिक दृष्टिकोणमा चाहिँ हामी बाँचेका छौँ।
अच्छा।